समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। धारा 18 ले समानताको हकको व्यवस्था गरेको छ, तर महिलाहरूलाई प्रत्यक्ष उम्मेद्वार बनाउने कुरामा दलहरूको व्यवहार आफै विभेदपूर्ण छ। प्रत्यक्ष हुने निर्वाचनमा उम्मेदवारी दिँदा प्रत्येक दलले जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिन पर्नेछ भन्ने व्यवस्था कानुनमै बाध्यकारी बनाउने हो भने महिलाहरूको दक्षता एवं नेतृत्व विकासमा टेवा पुग्नेछ। अब महिलाहरू समानुपातिक सूचीमा बसेर मात्रै सुरक्षित हुने मात्रै होइन, प्रत्यक्ष चुनावमा उम्मेद्वार बन्न पनि तयार र सक्षम छन्। त्यसतर्फ सबै दलहरूको ध्यान जान जरुरी छ। जसरी हामीले एउटा आमा, श्रीमती, दिदीबहिनी, छोरी, बुहारी नभएको घर कस्तो हुन्छ हामीले कति महसुस गरेका छौँ। त्यस्तै गरेर यो राज्य सञ्चालन गर्दा पनि हामीले महिलाहरूको बराबरी सहभागिता भएन भने यो राज्यलाई पनि, राज्य चलाउनका निम्ति पनि एउटा त्यो फिल, त्यो महसुस हुन्छ भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसैले यो हामीले जुन 50% जुन जनसङ्ख्याको आधारमा हामीले हुनपर्छ उम्मेदवारी, महिला उम्मेदवारी हुनुपर्छ भनेका छौँ। यसलाई चाहिँ हामीले यसरी पास गरिनु पर्दछ र यसको लागि सहयोग गरिदिन हुन जुन संसदमा उपस्थिति दलहरू हुनुहुन्छ सबैलाई मैले अनुरोध गर्दै मेरो भनाइलाई अन्त गर्दछु। धन्यवाद।